नमस्कार, आज पुस 29 गते मङ्गलबार म नेप्से डेली अपडेट लिएर आएको छु। आशा छ यो भिडियो हजुरहरूलाई उपयोगी हुनेछ। तपाईँ हेरिरहनु भएको छ आनन्द इन्साइट्स र आज पनि हामी नेप्से इन्डेक्सको प्राविधिक विश्लेषण गर्दैछौँ। आज हामी नेप्सेको डेली चार्ट हेरेर बजार अहिले कुन फेजमा छ, सपोर्ट रेजिस्टेन्स कहाँ छन् र आउँदो दिनमा के एक्सपेक्ट गर्न सकिन्छ भन्ने टेक्निकल आधारमा बुझ्नेछौँ। सुरु गरौँ ट्रेन्ड र स्ट्रक्चर एनालाइसिसबाट। सबैभन्दा पहिले ओभरअल स्ट्रक्चर हेर्दा नेप्सेले अघिल्लो स्ट्रङ अप मुभ पछि करेक्सन फेज पुरा गरेर अहिले साइडवेज टु माइल्ड रिकभरी फेजमा प्रवेश गरेको देखिन्छ। हाल बजारले हायर लो मेन्टेन गर्दै क्रमशः स्टेबलाइज हुन खोजिरहेको सङ्केत दिएको छ। अब इएमए एनालाइसिस हेरौँ। इएमए 9 हाल प्राइस नजिकै फ्ल्याट हुँदै गएको छ। इएमए 21 र इएमए 48 पनि एक अर्कासँग कम्प्रेस हुँदै आएका छन्। यसले के जनाउँछ भने बजार अहिले डिसिजन मेकिङ फेजमा छ। स्ट्रङ मोमेन्टम छैन, तर डाउनसाइड प्रेसर पनि कम हुँदै गएको देखिन्छ। अब हामी भोल्युम एनालाइसिस गरौँ। भोल्युम एभरेज नै छ, न त एकुमुलेसन देखिने खालको हाई भोल्युम छ, न त डिस्ट्रिब्युसन जनाउने एबनर्मल स्पाइक छ। यसको अर्थ बजारमा अहिले वेट एन्ड वाच मुड छ। ठुला प्लेयर्सले क्लियर डाइरेक्सन कन्फर्म हुन पर्खिएको अवस्था हो यो। हामी अब आरएसआई एनालाइसिस हेरौँ। आरएसआई 55को आसपासमा छ, ओभरबोट पनि होइन, ओभरसोल्ड पनि होइन। आरएसआईले मार्केटमा neutral to slightly bullish bias देखाइरहेको छ। मोमेन्टम बिस्तारै बिल्ड हुँदै गएको जस्तो देखिन्छ। हामी अब म्याकडी एनालाइसिस गरौँ। म्याकडी लाइन सिग्नल लाइनभन्दा माथि नै छ। हिस्टोग्राम पोजिटिभ भए पनि स्ट्रेन्थ कम छ। यसले बुलिस रिभर्सल भन्दा बढी स्लो मोमेन्टम रिकभरी सङ्केत गर्दछ। हामी अब ओबिभी एनालाइसिस गरौँ। ओबिभी अझै पनि लोअर जोनमा छ, तर रिसेन्ट क्यान्डल्समा flat to slightly rising behavior देखिन्छ। सेलिङ प्रेसर पहिले जस्तो एग्रेसिभ छैन, तर स्ट्रङ बाइङ कन्फर्मेसन आउन बाँकी छ। अब हामी सपोर्ट र रेजिस्टेन्स लेभल हेरौँ। मेजर सपोर्ट जोन 2600देखि 2620को लेभलमा रहेको छ। यो लेभल ब्रेक भएमा डाउनसाइड प्रेसर बढ्न सक्छ। इमिडिएट रेजिस्टेन्स 2665देखि 2680 रहेको छ र मेजर रेजिस्टेन्स जोन 2720देखि 2750 रहेको छ। यो जोन डिसिसिभली ब्रेक नभएसम्म बुलिस कन्टिन्युएसन कन्फर्म हुँदैन। अब हामी पोसिबल सिनारियोजहरू हेरौँ। बुलिस सिनारियो, नेप्सेले 2680 माथि सस्टेन गर्यो भने र भल्युमको पनि सपोर्ट पायो भने मार्केटले 2720देखि 2750 टेस्ट गर्न सक्छ। दोस्रो बेरिस या न्युट्रल सिनारियोमा हेरौँ। 2620 तल क्लोज आयो भने साइडवेज स्ट्रक्चर ब्रेकडाउन भएर सर्ट टर्म करेक्सन एक्सटेन्ड हुन सक्छ। अब कन्क्लुजनमा समग्रमा हेर्दा नेप्से अहिले कन्सोलिडेसन र रिकभरी फेजमा छ। डाइरेक्सन चेन्जको लागि भोल्युम कन्फर्मेसन अत्यन्त महत्त्वपूर्ण रहनेछ। ट्रेडरहरूका लागि पेसेन्स र इन्भेस्टरहरूका लागि स्ट्रक्चर ब्रेकको कन्फर्मेसन जरुरी देखिन्छ। यस्तै clear indicator based NEPSE analysis पाउनका लागि आनन्द इन्साइट्ससँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। डिस्क्लेमर, यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। भोलि फेरि भेटौँला। धन्यवाद।